आमा र म यहाँ वकिङ गर्दै। चिसो छ है, आजदेखि त चिसो सुरु होला जस्तो छ। भोलिदेखि झन् चिसो हुन्छ भनेछ। आज 12 तारिक फेब्रुअरीको। बाबा चाहिँ खै अर्को बाटो जान्छु भनेर कता गयो कता गयो, आउला अहिले। बाटो चाहिँ अब यता ब्राइटन हिल आस्दातिर पुग्छ। हामी भित्रभित्रको बाटो आएको। ए हो।
नेपाल जान्छु भन्थ्यो। ल बाउ छ, बाउले हेर्नु काम पऱ्यो नि।
बिचरा।
मेरो यहाँ के काम? बेलफेर पाउँदैन कि पाउँदैन।
ए, बेली पनि नपाउँदैछ बिचरा है।
उमेर नै उमेर नै पुगेको छैन।
उमेर नपुगेर हो कि क्या हो? ए हो, बिचरा।
उमेर पुगे त हुन्थ्यो नि। नेपाल पेन्सन रहेछ के अरे।
ए।
पेन्सन त छ अरे।
अँ अँ।
यो घर हो पासो यो साग।
सीता बहिनीको घर गएको। यहाँ यी मस्याङ, नेपालबाट ल्याएको मस्याङ र बोरी पायो। बिचरा थुप्रो लैजा दिदी भन्थ्यो, मैले ल्याएन धेरै, घरमा खाइरहेको छ अलिअलि भनेर अलिकति मात्रै ल्याएँ मैले। यो चाहिँ टमाटर पनि सुकेको ल्याएर छ उसले। मैले यहाँ यसलाई बिउ बनाउने भनेर लिएर आएको छु। यो नेपालको गाउँको लोकल टमाटरको सुकेको, यो सुकेको तरकारीमा हाल्नुहुन्छ नि खास भन्यो भने। यो चाहिँ अनि यो चाहिँ मैले बिउ बनाउँछु है भनेर ल्याएको। घेरा पनि ल्याएको थियो भन्थ्यो, मैले ल्याइनँ। अनि नेपालको कोसेली पाइयो सीता बहिनी, thank you. यो चाहिँ बिउ आमाले हुने सिमीको बिउ भनेर लिएर आउनुभएको, नेपालबाट ल्याएको रहेछ सीता बहिनीले। 1, 2, 3, 4, 5, 6वटा दाना छ यो। अब यसलाई जमाउ भन्नुहुन्छ, अब जमाउनु पर्ला नि, यो चाहिँ उम्रिने हो कि होइन। ल thank you. अब यो खाने हो, यो मस्याङको झोल चाहिँ बनाएर गुन्द्रुक हालेर, ओहो खाँदा त साह्रै मिठो हुन्छ। आहा, गाउँको यो पक्का खै, गाउँको जस्तो मिठो बास्ना, मिठो पनि हुन्छ, बास्ना पनि मिठो आउँछ क्या। त्यसरी आमा छोरी घुमेर चाहिँ ल्याइयो सीता बहिनी घर पसेर यो वकिङ गर्दै गएको। बारीमा साग पनि अलिअलि रहेछ यहाँ त। पोहोरको साग हो शान्ति यो? अँ, पोहोरको होइन, मामाकोबाट ल्याएको होइन छरेको? उता मामाकोबाट ल्याएर रोपेको कि कुन हो?
होइन, यो त नेपालबाट बाबाले ल्याएको बिउको साग।
ए, कति राम्रो भएछ भाइ। घाम लाग्यो भने त मजाले मल्किन्छ।
मरे जस्तै भयो थियो, अन्त त्यो भयो।